पालिकासँग सम्झौता गरेर हामीले काम सुचारू गऱ्यौँ र सम्पन्न कति ठाउँमा सम्पन्न पनि गऱ्यौँ। र अहिलेसम्म इच्छा कामनामा हामीले गाउँ ब्लकको कामको लाल पूजा, रातो जग्गा धनी पूर्जा बाँड्ने काम गऱ्यौँ। त्यसै गरेर 29 नम्बर वडामा पनि हामीले गाउँ ब्लकको जग्गा बाँड्ने काम गऱ्यौँ। यसै गरेर चितवन जिल्लाको सातवटै पालिकामा हामीले अहिले नापजाँचको प्रक्रिया सुरु गरेका छौँ। यसले गर्दा अहिले हामीले लाल पूर्जाकै रूपमा चाहिँ चितवन जिल्लाको यो 2 नम्बर क्षेत्रको 2 नम्बर वडामा हामीले योभन्दा अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा हामीले त्यहाँ भूमिहीन दलितलाई लाल पूर्जा बाँड्यौँ। र यसपछि हाम्रो एउटा प्राविधिक कारणले, अलिकति प्राविधिक कारणले रोकिएको थियो। अस्ति मन्त्रीजीले यसलाई पनि गाँठो फुकाइदिएको कारणले हामीले अहिले वडा नम्बर 2 को सम्पूर्ण भूमिहीन दलितको लागि लाल पूर्जा बनाउने काम सम्पन्न गऱ्यौँ र सक्यौँ। र यसमा अब वडा नम्बर 2 मा कोही पनि भूमिहीन हुनुहुन्न। 10 जना जस्तो कस्तो पर्यो भने जसले 10 जनाले चाहिँ हामीलाई ढाँटेर विवरण पेश गर्नुभयो, जस्तो उहाँहरूको जग्गा अन्त पनि रहेछ, उहाँहरूले हामीलाई चाहिँ सुकुम्बासी हामी भूमिहीन हौँ भनेर हामीलाई पेश गर्नुभयो। अहिले के छ भने मालपोत कार्यालयमा गएर उहाँहरूले पठाएको जुन डाटा छ त्यो डाटा हामीले मालपोत कार्यालयमा रुजु गर्न पठाउँछौँ। मालपोत कार्यालयमा डाटा हामीले रुजु गर्दाखेरि 10 जना व्यक्तिहरूले फ्रड र अन्त पनि जग्गा भएको भेटिएको कारणले उहाँहरू 10 जनालाई हामीले लाल पूर्जा दिन नसक्ने अवस्था आएर 133 जनाको लागि हामीले लाल पूर्जा तयार गरेका छौँ। र हामीले यो लाल पूर्जा बाँड्ने काम भोलि बिहान 11 बजे म यही हाम्रो मिडियाका लोकप्रिय मिडियाका साथीहरू मार्फत भोलि बिहान 11 बजे हाम्रो प्रमुख अतिथि माननीय भूमि सुधार मन्त्री शशि श्रेष्ठ आउँदै हुनुहुन्छ, उहाँको हातबाट हामीले बाँड्ने कुरा गरेका छौँ र हामीले बाँड्छौँ भोलि बिहान 11 बजे। र अहिलेसम्मको कुरामा चाहिँ हामीले भरतपुरमा अहिलेसम्म हामीले यो हुन्छ हाम्रो 11,007 होइन यो 79, 11,079 हामीले यहाँ टोटली अव्यवस्थित भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरेर 11,079 79 जना यहाँ हुनुहुन्छ। त्यस्तै गरेर माडीमा टोटली 5,424 मध्ये 720 भूमिहीन दलित,
माडीमा कति? 5000।
5,424, जसमध्ये त्यहाँ हुनुहुन्छ भूमिहीन सुकुम्बासी हुनुहुन्छ 720, भूमिहीन दलित हुनुहुन्छ भूमिहीन दलित हुनुहुन्छ यो हो भूमिहीन दलित 720 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी 1493 र अव्यवस्थित बसोबासी 3211, जम्मा गरेर 5424 जना हुनुहुन्छ माडी नगरपालिकामा।
सुकुम्बासी कति रे?
भूमिहीन सुकुम्बासी 1493।
1000।
यो अहिले दिनुहुन्छ?
होइन, हजार अमिनी पठाएर सर्वेक्षक पठाएर काम सुरु गरिसकेका छौँ। मैले यहाँहरूलाई भन्न खोजेको के भने अहिलेसम्मको इच्छा कामनामा 78 जना भूमिहीन दलित, त्यसपछि भूमिहीन सुकुम्बासी 707 जना, अनि त्यसपछि आएर अव्यवस्थित बसोबासी 2604। यो चाहिँ हामीले नापजाँच प्रक्रिया सुरु गरेर त्यहाँको अध्यक्षजीसँग, उपाध्यक्ष, वडा अध्यक्ष लगायत हामीले बसेर अहिले इच्छा कामनाको वडा नम्बर 11बाट नापजाँच प्रक्रिया सुरु भएको छ। हामीले त्यहाँ चाहिँ अधुरो कार्यको पहिलाको गाउँ ब्लकको लाल पूर्जा बाँडिसकेका छौँ उसमा चाहिँ। यसै गरेर अब कालिकामा 630 जना भूमिहीन दलित, 1482 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी चाहिँ 3901, जम्मा 66093, 6093 जना छन् त्यहाँ। खैरेनीमा 184 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी 859, अव्यवस्थित बसोबासी 2228, जम्मा गरेर 3271 जम्मा छन् हाम्रो खैरेनीमा। अब राप्ती नगरपालिका रह्यो। राप्तीमा भूमिहीन दलित 511, भूमिहीन सुकुम्बासी 2575, अव्यवस्थित बसोबासी 6449, जम्मा गरेर 9535 छन् राप्तीमा। राप्तीमा पनि अस्ति हामीले सुरु गरेर आयौँ। मेयर साहब 24-25मा अधुरो कार्यको काम सुरुवात गरेका छौँ। अधुरो कार्य सम्पादन भनेको कस्तो भने धेरै पहिलाबाट 54 सालबाट लिएर बसेको, फिल्डबुक तयार भएको, किता नम्बर हालिएको, सेतो पूर्जा भएको, एक किस्ता पैसा बुझाएर बसेका मान्छेहरूको त्यो काम पनि अहिलेसम्म रोकिएको थियो।
हजुर नमस्ते। म यहाँ पार्टी कार्यालयमा
त्यसको काम चाहिँ हामीले अहिले तत्काल सुरु गरेका छौँ, त्यो काम भइरहेको छ।
काम साम पर्दैन भन्नुभयो मलाई फर्काएर।
र यस्तै गरेर सबै पालिकामा अधुरो कामको सातवटै पालिकामा हामीले चुनावको अगाडि नै हामीले लगालग अहिलेबाट सुरु गरेका छौँ।
10 बजे पार्टी कार्यालयमा है, मलाई पनि कल गर्नु।
अधुरो कामको चाहिँ हामीले सुरुवाती गरेका छौँ।
यो पार्टी प्रदेश कार्यक्रमहरू छ
यसमा चाहिँ दिन रात खटिएर हाम्रो काम गर्ने प्राविधिक साथीहरू, हाम्रो अव्यवस्थित बसोबासी अनि सट्टा भर्डाको सम्पूर्ण काम सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। यही लक्ष्य अनुसार हामीले अहिले 2मा बाँडेका छौँ भने अब तत्काल हामीले 11मा, त्यसपछि काम सम्पन्न भएको चिजहरू अहिले अधुरो कामको सम्पन्न भइसकेको छ हाम्रो 20 नम्बर वडामा। हामीले 26 नम्बर वडामा पनि करिब करिब तयार भएर सकिने अवस्था रह्यो। हामीले 23, 24, 25मा, 24मा करिब करिब अब आधा आधी भइसकेको छ। अब रहेको सबै वडाहरूमा हामीले तत्काल रूपमा चाहिँ रातो पूर्जा बनाएर वितरण गर्ने प्रक्रिया सुरु गरेका छौँ। हामी दिनरात लागेका छौँ। यसमा चाहिँ अब हामीले पर्सीको कुरामा चाहिँ योभन्दा अगाडि के थियो भने 130 वर्ग फिट वर्ग मिटरलाई भन्दा बढीलाई तल किता काट्न नपाउने भनेर भू उपयोग नीति आयो। यसले गर्दा हाम्रो काम अलिकति रोकिएर बस्यो र अस्तिबाट हामीले आयोगमा गयौँ। हाम्रो आयोगले, मन्त्रीजीले सबैको सहयोग, सद्भाव सहयोग गरेको कारणले हाम्रो त्यो भू उपयोग नीतिमा जे भए तापनि आयोगमा यो कुरा लागू नहुने भनेर पठाइदिएको कारणले हामीले यो अहिले लाल पूर्जा बनाउन सफल भएका छौँ। र एउटा कुरा के भने भूमिहीन दलितलाई पनि हामीले 8 धुर जग्गा दिन्छौँ, 8 धुरभन्दा बढी दिँदैनौँ। भूमिहीन सुकुम्बासीलाई पनि 8 धुरभन्दा बढी जग्गा हामी दिँदैनौँ। र अहिले हामीले जुन लाल पूर्जा बनाएका छौँ, वडा नम्बर 2 को लाल पूर्जा बनाएका छौँ, 11 का बनाउन थालेका छौँ। जुन भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई हामीले 1 रुपियाँ पनि लिँदैनौँ, फेरि उहाँहरूलाई पैसा बासीलाई दिएका छौँ। उहाँहरूसँग हामीले कुनै पनि दस्तुर लाग्दैन, दस्तुर लिएका पनि छैनौँ। र हाम्रो काम चाहिँ अहिलेसम्मको काम चाहिँ यहाँसम्म पुगेको छ। यसमा साथीहरू, पत्रकार बन्धुहरूलाई, मेरो आदरणीय पत्रकार साथीहरूलाई यसमा केही जिज्ञासा छ? नापजाँच भएको ठाउँमा अब हामीले अव्यवस्थित बसोबासीको लागि लाल पूर्जा तयार गर्दैछौँ। हामीले लाल पूर्जा ठ्याक्कै बाँडेको अहिले मैले भनिहालेँ, चिप्लेटी वडा नम्बर 29 को चिप्लेटीमा इच्छा कामनामा गाउँ ब्लकको, त्यसपछि हामीले यो उसमा पनि बाँड्यौँ, राप्तीमा पनि गाउँ ब्लकको बाँड्यौँ। अब हामीले त्यसपछि राप्तीमा हामीले गाउँ ब्लकको 16-17वटा बाँड्यौँ।
राप्तीमा कति?
अनि
8 धुरभन्दा बढी हो के?
त्यो त गाउँ ब्लकको जग्गा त पहिलाको 21 सालको जग्गा हो, त्यो गाउँ यति जग्गा भन्ने हुँदैन।
कति कतिसम्म?
उहाँले जति कमाउनु भएको छ त्यति हुन्छ, गाउँ ब्लकमा गाउँ ब्लकको हुन्छ।
जतिकोमा त्यतिको आउने।
54 साल अगाडिको कुरा।
हो, 54 होइन, 21 सालको कुरा त्यो,
गाउँ ब्लक भनेको 21 सालको कुरा हो।
21 साल 26 साल त्यो बेलामा बनाएको कुराहरू यो गाउँ ब्लक भनेको अहिलेको होइन।
यो 7वटा पालिकामा 327 जनाको यो
हजुर, सुरु गर्यो
यो पहिला नापजाँच भएको काम गरिएको तर पूर्जा नपाउने।
यो अलिकति
54 सालबाट विभिन्न आयोगले चाहिँ यो काम गर्दै आयो।
आयोग गठन हुँदै आयो।
गर्दै करिब करिब सकिने बेलामा कुनै आयोगको समाप्ति पनि भयो, कुनै आयोग हुँदा हुँदै गयो, कुनै आयोगलाई प्रमाण पुगेन, काम गर्न सकेन। जग्गा धेरै छ, वडाले आफ्नो रात आफ्नोमा बनाउँछ, हामीलाई केही भन्नु छैन। हामीले त्यो खोसेर चाहिँ अहिले उसको नक्सा बन्ने भनेको 8 धुरको, करिब 8 धुर लाल पूर्जा बन्ने को हकमा चाहिँ पैसा तिरेर उनीहरूले पाउँछन्।
लाल पूर्जा भन्ने। अव्यवस्थित बसोबासीको हकमा चाहिँ
राज्यले अहिले पर्सेन्टको आधारमा पैसा भनेको छ, उसको सम्पत्ति कहाँ कहाँ छ, के के छ, पहिला जस्तो होइन। अहिले त क्लिक गर्ने बित्तिकै ऊ सम्पत्ति सबै आइहाल्छ। श्रीमान श्रीमतीको संयुक्त लाल पूर्जा हो अहिले। अहिले फेरि लाल पूर्जा चाहिँ एकल हुँदैन। यसले गर्दाखेरि उनीहरूले यदि ढाँटेको छ भने पनि त्यो फेरि राज्यले पछि उनीहरूलाई अधिकरण गर्छ, होइन भने अव्यवस्थित बसोबासीले पैसा तिरेर उनीहरूले राज्यले लगाएको पैसा तिरेर राजस्व तिरेर उनीहरूले त्यो जग्गा पाउने प्रावधान छ। यसको हामीले थर्डमा राखेका छौँ। पहिला भूमिहीन दलितलाई राखेका छौँ, दोस्रो भूमिहीन सुकुम्बासीलाई राखेका छौँ, तेस्रो हामीले अव्यवस्थित बसोबासीको काम त्यसपछि सुरु गर्छौँ। चितवन जिल्लामा अव्यवस्थित बसोबासीको काम बल्ल अहिले सुरु हुँदैछ।
अब यही गतिमा।
80% अन्य पालिकाको हकमा चाहिँ।
टोटलमा भन्दा 11,079 हो टोटलमा।
हाम्रा राष्ट्रिय निकुञ्जले पहिला पत्र पठाएको थियो, यहाँहरूलाई पनि मैले अवगत गराएको थिएँ, पत्र पठाएको थियो। त्यो पत्र पठाउँदाखेरि पछि मैले त्यहाँको साथीहरूलाई गएर सोधेँ, वार्डन साहबसँग, चिफ वार्डनलाई होइन सहायक वार्डनलाई सोधेँ। विभागमा पनि हामीले कुरा पत्ता लगायौँ कि त्यो राष्ट्रिय वन रहेछ, त्यो चाहिँ राष्ट्रिय निकुञ्ज होइन भन्ने कुरा पत्ता लाग्यो। यो कुरा क्लियर हुनुपर्छ तपाईँहरू पनि। राष्ट्रिय निकुञ्जले अहिलेसम्म हामीलाई हाम्रो हो भनिरहेको थियो, राष्ट्रिय निकुञ्ज होइन राष्ट्रिय वन हो भन्ने कुरा देखियो।
र यसले गर्दाखेरि राष्ट्रिय वन भएको ठाउँमा अहिलेको तपाईँहरूलाई मैले यो मिडियाका साथीहरूलाई भन्नै पर्ने जरुरी कुरा के थियो भने अहिले हामीलाई के अधिकार दिएको छ भने 10 वर्षभन्दा अगाडि खनजोत गरेर बसेको बिग्रेको वन बुट्या नभएको ठाउँमा बसेका मान्छेहरूलाई लाल पूर्जा दिन सक्नेछ आयोगले भनेर भनेको छ। बाँदर झुलामा आज 60 वर्षभन्दा अगाडिबाट मान्छेहरू बसेका छन्। त्यो राष्ट्रिय निकुञ्ज।